यस पटकको स्थानीय तहको निर्वाचन पहिले पहिलेको स्थानीय निकाय जस्तो होइन। यस पल्टका स्थानीय तहहरू आफै सरकारको रूपमा छन्। त्यसै कारण हाम्रो पार्टीले समृद्धिका लागि, समानताका लागि, समृद्धि र समानताका आधार सबै तहमा नेकपा एमालेको सरकार भन्ने मूल नारा दिएको छ। सबै तहमा भन्नाले केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा, महानगर, उपमहानगर, नगर र गाउँपालिकाहरूमा सबै तहमा एमालेको सरकार चाहिन्छ यदि देशलाई समृद्ध बनाउने हो भने। व्यवहारले देखाइसकेको छ। र यस महानगरपालिकालाई, यस चितवन जिल्लालाई देशका कुनै पनि अर्थमा विकासका सन्दर्भमा पछाडि पर्न नदिनका लागि एमालेको नेतृत्व चाहिन्छ। एमाले राष्ट्रियताको पक्षमा लड्छ, राष्ट्रिय हितहरूको रक्षाका लागि लड्छ, देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र राष्ट्रिय स्वाभिमानका लागि लड्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, सबैलाई थाहा छ एमाले राष्ट्रियताको पहरेदार हो, राष्ट्रियताका निम्ति सङ्घर्ष गर्ने पार्टी हो। यो वीर पुर्खा जसले देश बनाए, देश बचाए, तिनको सही उत्तराधिकारी हो नेकपा एमाले। जब जब देश अप्ठ्यारोमा पर्छ नेकपा एमाले अगाडि आउँछ। यसको पृष्ठभूमिदेखि जब नेपालमा आन्दोलनहरू दबाइए, पार्टीहरूमाथि प्रतिबन्ध लगाइयो, राजतन्त्र निरङ्कुश भयो, पञ्चायती निर्दलीय नामको तानाशाही व्यवस्था थोपरियो, त्यस बेला कोही बोल्न सकेको थिएन। लोकतान्त्रिक गणतन्त्र चाहिन्छ, राजतन्त्र मान्दैनौँ भनेर आन्दोलनको बिगुल फुक्ने झापाबाट यही पार्टी हो। काङ्ग्रेसका नेताहरू कागज गरेर बनारसमा बसेका थिए बिचराहरू, गाउँ गाउँबाट सङ्घर्षका बिगुल फुक्ने यही पार्टी हो। स्थापना कालदेखि लोकतान्त्रिक गणतन्त्रको नारा दिएर अगाडि बढ्ने हिम्मत राख्ने यही पार्टी हो। गणतन्त्र भन्न काङ्ग्रेस अस्तिसम्म पनि अप्ठ्यारो मान्थ्यो, भइगयो। नेकपा एमाले यसले स्थापना कालदेखि अगाडिदेखि नै पुष्पलालको नेतृत्वमा जब पार्टी स्थापना भयो त्यस बेलादेखि सामाजिक न्याय र समानताको कुरा गर्यो। अरू पार्टीले गर्ने हिम्मत गरेन। मौसम अनुसार जता हावा चल्छ त्यता बग्ने काम भयो अरू पार्टीहरूबाट। एमाले त्यस बेला पनि, कम्युनिस्ट पार्टीले त्यसै बेलादेखि यो आवाज उठायो, राष्ट्रिय एकताको पक्षमा र समृद्धिको पक्षमा सुरुदेखि नै यस पार्टीले आवाज उठायो, सङ्घर्ष गर्यो। बलिदानपूर्ण सङ्घर्षहरूको एउटा इतिहास छ, त्यसको एउटा गौरवपूर्ण इतिहास छ यस पार्टीको। आज नेकपा एमाले यस देशमा राष्ट्रियताको पहरेदारको रूपमा खडा छ। अरूलाई आतङ्क छ, विचार गर्नुहोस् त कति आतङ्क होला। एउटा एमालेसँग लड्न यतापट्टिबाट माओवादी आउँछ, यताबाट काङ्ग्रेस आउँछ, यताबाट कुन आउँछ। छोरी उम्मेदवार हुन्छन्, बाउ पनि प्लेनबाट आउँछन् कसिएर। अर्को भन्नु पर्दैन, तपाईँहरूलाई थाहै छ, म नाम भनिरहन्न, तपाईँहरू आफै थाहा पाउनुहुन्छ। एउटा कुरा भनिदेऊ, कहिले टाउकाको मोल तोक्छन्, कहिले छोरीलाई टाउकामा बोक्छन्। कहिले टाउकाको मोल तोक्छन् दिने मान्छे, कहिले साथीलाई, साथीको छोरीलाई टाउकामा बोक्छन्। किन बोक्छन्? प्रधानमन्त्री हुनु छ कि छैन तपाईँलाई? छ हजुर, हुनै पर्यो। त्यसो भए मेरो छोरीलाई थपक्क समर्थन गर। हस्, मलाई कंग्रेसका साथीहरू, कंग्रेसका कार्यकर्ताहरूको मन दुखेको, मन रोएको थाहा छ। पहिले पहिले कंग्रेसले अलिक बिर्सेको पनि थियो होला। अहिले कंग्रेसभित्र भरतपुर महानगरपालिकामा उम्मेद्वार भेटिएन मेयरको। कस्तो अचम्म लाग्दो। जित्नु नजित्नु आफ्नो ठाउँमा छ, उम्मेद्वार त हुनुपर्ने। कंग्रेसको त उम्मेद्वारै भेटिएन महानगरपालिकामा। अनि काङ्ग्रेसका कार्यकर्ताहरूलाई मन रुँदैन। अघि देवी गेवालीजीले भन्नुभयो मन रोएको होला साथीहरू। यति बेला काङ्ग्रेसका साथीभाइहरू बाँदरमुढे सम्झिराखेका छन्। त्यो बच्ची, त्यो सानो बच्ची खातुन, 7 वर्षकी बच्ची खातुन, जसलाई गाडीभित्र जलाएर मारियो, काजोल खातुन, त्यो बच्चीलाई गाडीभित्रै बाहिर निस्किन नदिएर ढोका थुनेर आगो लाएर पेट्रोल छर्केर मार्नेहरूलाई नै पोखाँधमा बोक्नुपर्छ काङ्ग्रेसले। यही हो प्रजातन्त्र भनेर शेरबहादुरजीको परिभाषा। त्यो परिभाषाबाट कस्तो लाग्छ काङ्ग्रेसलाई? विभिन्न ठाउँमा विभिन्न मानिसहरू मारिएका छन्, म धेरै भनिरहन चाहन्न। त्यही टाँडीमा एसएलसी दिएर हजुरबाउ भेट्न आएको कृष्ण अधिकारीलाई कुन निर्ममताका साथ हत्या भयो? माओवादी एकजना बाबु त मरि नै सके, आमा पनि बेहालमा छन्, तर न्याय दिन्छु भन्न सक्दैन यस्ता पार्टीलाई मेयर। अनि काङ्ग्रेसले नाम्लो लाएर बोक्नु पर्ने, फेरि काङ्ग्रेसले नाम्लो लाएर बोक्नु पर्ने। मलाई ताजुब लाग्यो, के भएका काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, के भएको तपाईँहरूलाई? आज यहाँ त कङ्ग्रेसका 10,000 होइन 20,000 कार्यकर्ताहरू एमाले प्रवेश गर्न लाइन लाग्नुपर्ने, कहाँ झोक्राएर बस्या ओइलाको निगुरो जस्तो भएर कहाँ झोक्राएर बसिरहेको? यहाँ त लाइन लाग्नुपर्ने, सबै नहुनुपर्ने, उहाँ बजारदेखिको लाइन कङ्ग्रेस प्रवेशको लाइन हुनुपर्ने। यहाँ त आज चुकिहाल्नुभयो, 2 दिनपछि 31 गते नचुक्नु होला। नेकपा एमाले यसमा अलिकति पछि भन्छु। माओवादीका कार्यकर्ता साथीहरू, तपाईँहरूलाई कहिले बाँदरबोडेमा बसमा बम हान्न लगाइयो युवाहरूलाई, कहिले कृष्ण अधिकारीलाई लतारी लतारी घिसारी घिसारी गरेर मार्न लगाइयो, कहिले मान्छेलाई अपहरण गर्न लगाइयो, कहिले होटल बन्द गर्न लगाइयो, कहिले कहाँबाट रकम असुल गर्न लगाइयो, कहिले ब्याङ्क डकैती गर्न लगाइयो। तपाईँहरूको दुरुपयोग भयो देश बनाउने भनेर, क्रान्ति भनेर, जनयुद्ध भनेर। तपाईँहरूले लड्नुभयो जनयुद्ध भनेर, तर जनयुद्ध रहेछ कि सन्तानका निम्तिको युद्ध रहेछ। देख्नुभयो अहिले यहाँ दुःख गरेका, ज्यान हत्केलामा राखेका ती कार्यकर्ताहरू उम्मेद्वार पनि भेटिएन, ती उम्मेद्वार भएनन्। कति माया छोरीको, अर्काका छोराछोरी मारे पनि माया नलाग्ने, आफ्ना छोराछोरी मेयर बनाउनु पर्ने। अनि कार्यकर्ता फेरि पछि पछि लाग्नुपर्ने पार्टी भनेर। तपाईँले पार्टीको सास, पार्टीको अक्सिजनबाट, पार्टीको हावाबाट सास फेरेर बाँचिरहनु भएको छैन, यस देशको हावाबाट सास फेरेर बाँचिरहनु भएको छ। तपाईँले पार्टीको पानी होइन, यस देशको पानी खानुभएको छ। तपाईँले पार्टीको अन्न होइन, यस धरतीको अन्न खानुभएको छ। पहिलो कुरा तपाईँको यो धरती हो, यो धरतीलाई माया गर्न सिक्नुहोस्। पार्टी त्यसपछि आउँछ। पार्टीले धरतीका लागि केही गर्छ, ठिक छ, धरतीका लागि केही गर्दैन, धरतीप्रति बेइमानी गर्छ, यो नेपाल देशप्रति बेइमानी गर्छ, यहाँको भूगोलप्रति बेइमानी गर्छ भने अनि त्यस्तो पार्टी पार्टी भनेर बस्नुहुन्छ तपाईँ। झुक्क्याएर तपाईँहरूलाई गलत बाटोमा लगाइएको छ। फर्किनुहोस्, सही बाटोमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु, आइहाल्न भ्याइएन भने पनि भोट हाल्न त भ्याइन्छ नि। आइहाल्न भ्याइएन भने सुरु गर्नुहोस् भोट हालेर। कतिपय कङ्ग्रेसका साथीहरू यहाँ आउनुभएको होला। कङ्ग्रेसको माओवादीको दुईटा पार्टीको सभा गर्दा पनि योभन्दा सानो छ। किन सानो होला भने माओवादी र कङ्ग्रेसका साथीहरू पनि यहाँ आउनुभएको होला, उता छोड्दैन हो, त्यसकारण यहाँ ठुलो छ, उहाँ सानो छ। अब साथीहरूलाई भरे सोध्दैछन् किन गएको एमालेको सभामा? साथीहरू अलिक हच्किनु होला, सुन्न मात्रै गएको के भन्दा रहेछन् भनेर। अब हिम्मत जम्मा गर्नुहोस्, हिम्मत जमाउनुहोस्, जगाउनुहोस् हिम्मत। अब एमाले ठिक छ, ठिक भनिन्छ, एमालेको सूर्य चिन्हमा छाप ठोकिन्छ, ठोकेर भनिदिनुहोस्। अब हच्किरहनु पर्ने कुनै कारण छैन। देश बनाउने कुरा हो। म सोध्न चाहन्छु, यस देशमा कोही पनि एमालेलाई भोट यस कारणले दिनु हुँदैन भन्ने कोही छ भने बहसमा आए हुन्छ, म आमन्त्रण गर्न चाहन्छु। एमालेलाई भोट दिनु नपर्ने कारण, एउटा कारण कसैले बताओस् एमालेलाई भोट दिनु नपर्ने। यसले आफ्ना छोराछोरी मात्रै बोक्छ भन्ने आरोप लाउने, आफू प्रधानमन्त्री हुन पार्टी स्वाहा पार्छ जे पनि गर्छ भन्ने आरोप लाउने के छ एमाले माथि? देश बनाउँदैन भन्ने छ, झोक्छ लतारिन्छ भन्ने छ। अरूका जस्ता घुँडा हेऱ्यो भने घाउै घाउ घुँडा टेकेर लम्पसार परेर घाउै घाउ भएका घुँडा छन् एमालेका। एमालेका घुँडा लम्पसार परेर घुँडा टेकेर घाउ पल्टिएका घाउ भएका घुँडा होइन। के भन्नु छ? देश विकासको एउटा अभियान चलायो, कार्यक्रम सञ्चालन गर्यो। मैले सम्झाइरहनु पर्ला जस्तो लाग्दैन। पूर्व पश्चिम राजमार्ग 4 लेन र 6 लेनको बनाउने, पूर्व पश्चिम विद्युतीय रेल बनाउने, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल बनाउने। सुन्दै तेरिमेरी हुन्छन्। जसको ध्यान कि कुर्सीमा छ कि छोरीमा छ। कुर्सीमा मात्रै ध्यान हुने, छोरीमा मात्रै ध्यान हुने, सन्तानमा मात्रै ध्यान हुने ले कताको रेल बुझ्नु कठाइ गरे। नेकपा एमाले सन्तानका लागि होइन, नेपाली जनताका तमाम सन्तानका लागि, आफ्ना सन्तानका लागि होइन। पार्टी बलिदान दिएर कुर्सी बनाउने होइन, देश बनाएर बनाउने जिम्मा लिने। हामीले देवी गेवालीलाई किन उठाएका छौँ, किन देवी गेवाली जित्नुपर्छ भनिरहेका छौँ? यस कारण कि देवी गेवाली मेरो छोरो भएर पनि होइन, भतिजो भएर पनि होइन, भाइ भएर पनि होइन, भान्जो भएर पनि होइन, ज्वाइँ भएर पनि होइन। यहाँ कसैले चिनेको सोझो सिधा इमान्दार, देशप्रति समर्पित, नगरका लागि पसिना बगाएको कोही छ भने सबैलाई थाहा छ देवी गेवाली। त्यस कारण एमाले उठाएको। यो नगर बनाउने दृष्टिकोण कसैसँग छ भने देवी गेवालीसँग छ। त्यस कारण हामीले बनाएको। अघि हामीले देवी गेवालीजीका कुरा सुन्यौँ। पवित्र नारायणी, अब पवित्र नारायणी मात्रै होइन, विकासका लागि वरदान साबित हुने, हामी सबैको विकासको वरदान समेत भएको पवित्र नारायणी, त्यसमा परिणत गर्ने देवी गेवालीले भन्नुभयो। उहाँले भन्नुभयो निकुञ्ज हामीसँग जोडिएको छ, राप्ती हामीसँग जोडिएको छ, नारायणी हामीसँग जोडिएको छ, हामीसँग विभिन्न महत्त्वपूर्ण स्थानहरू छन्। म यहाँहरूलाई भन्न चाहन्छु, दुनियाँमा एक सिँगे गैँडा, प्रकृतिको यस्तो उपहार हो यो ठाउँ, यो चितवन। एक सिँगे गैँडा यहाँ मात्रै जन्मिन्छ धरतीभरिमा। देश ठुला ठुला छन्, भूगोल ठुलो ठुलो होला, ठुला ठुला देश छन्, तर गैँडा यहाँ मात्रै जन्मिन्छ। एक सिँगे गैँडा अन्त हुँदैन, यहीँबाट गएको अरूतिर लगिया छ भने अन्त गएको यहीँबाट। भारत, बङ्गलादेश यी देशहरूमा लगिएको छ यहीँबाट। यही भूमि हो नारायणी किनार, राप्तीको किनार, जहाँ गैँडा पैदा हुन्छ। पर्यटकीय स्थल, प्रकृतिको अनुपम यहाँ सरीसृपहरू, यहाँ चराहरू, यहाँ जीवहरू, जङ्गली जनावरहरू, विभिन्न जनावरहरूको यो असाधारण ठाउँ, उद्गम स्थल। यस्तो ठाउँको विकास कसरी गर्ने? यसलाई पर्यटकीय थलो कसरी बनाउने? यसलाई आधुनिक स्मार्ट सिटी कसरी बनाउने? यसलाई बाटा घाटा, बिजुली, रेल सबै चिजले सम्पन्न कसरी बनाउने? कसैलाई अचम्म लाग्ला, हामी भरतपुरमा सोचिरहेका छौँ यहाँ मेट्रो कसरी चलाउने, हामी सोचिरहेका छौँ। कतिलाई अचम्म लाग्छ इलेक्ट्रिक मेट्रो हामी चलाउँछौँ, कसैलाई अचम्म लाग्छ। तर हामी यस ठाउँको विकासका लागि काम गर्छौँ। हाम्रो लुच्छाचुडी छैन, हामी लुच्छाचुडी गर्ने, सत्ताका लागि मरिमेट्ने त्यो काम गर्दैनौँ। हामी देश बनाउने कुरामा केन्द्रित छौँ। हामीले देखेका छौँ यस देशका बुढापाकाहरू जसलाई एमालेको 9 महिने सरकार 51 सालमा बन्नभन्दा पहिले ठुलो भ्रममा पारिएको थियो, आतङ्कमा पारिएको थियो। धेरै बुढाबुढीको त हार्ट एट्याक भयो, किनभने अब चुनावपछि एमालेको सरकार बन्यो भने बुढाबुढीलाई गोली हानेर मार्छ भनेपछि त बुढेसकालमा त आपत भएन। जब 51मा एमालेको सरकार बन्यो, वृद्ध भत्ता सुरु गर्यो। अनि तिनीहरू गाउँमा जान छोडे। तिनीहरूले गाउँमा जान भएन, बुढाबुढीले भेट्लान् देख्लान् भनेर डराएर भाग्नु पर्यो। एमालेका विरुद्ध कुरा गर्दै थिए, एमाले फेरि अहिले आएर 2000 गरिदियो। एकल महिलाहरूका लागि, अशक्त असहायहरूका लागि, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि नेकपा एमाले सरकारमा आउनुपर्छ र सरकारमा आएर एमाले गर्छ कि। कर्मचारीहरूको तनखा कति समयदेखि बढेको थिएन, 2 वर्षभन्दा बढी भएको थियो, बढेको थिएन। एमाले आयो 25% बढाइदियो। अरूले आँट गरेको थियो 25% बढाउनु। तपाईँहरूले सुन्नुभयो होला अहिलेका प्रधानमन्त्रीजीले प्रधानमन्त्री भएपछि मलाई सोध्नुभयो, बाटा त बनाउने ठिकै हो, बाटा त बनाउने, रेल पनि कुदाउने, तर पैसा कहाँबाट आउँछ? मैले त्यहाँ जवाफ दिन मिलेन। मैले पछि उहाँलाई भने कति पैसा चाहिन्छ मलाई भन्नुहोस्, म ल्याइदिन्छु। पैसाको कमी हुँदैन। आज दुनियाँमा पैसाको कमी छैन, मसँग पैसा छैन, तर दुनियाँमा पैसा छ। दुनियाँ लगानी गर्न चाहन्छ, दुनियाँ हामीलाई सस्तो ऋण दिन चाहन्छ। यति उर्वर देश छ। देशहरू यस्ता छन् जहाँ सर्फेस वाटर भन्छ, सतहको पानी थोपो छैन, थोपो छैन। ती देशहरू विकसित भए। नदी।